क्लास 9 को सीम्याथको एउटा ट्रायङ्गल सम्बन्धीको एउटा प्रब्लम हो यो। यो पनि सर्ट क्वेसनमा सोध्ने गर्छ। यो प्रब्लमलाई चाहिँ कसरी गर्ने भन्ने कुराहरू म तपाईहरुलाई गरेर देखाउँदैछु। जस्तै गिभन छ यहाँ एउटा गिभनले के हुन्छ, PQ equals to PR, यो गिभन हो, PQ equals to PR एउटा इक्वल साइड छ, त्यसो भए यो आइसोलेस ट्रायङ्गल हो भनेर बुझिहाल्नु पर्यो। QS is a bisect to the angle PQR। यो PQR एंगललाई, यो एंगललाई चाहिँ यो QS लाइनले चाहिँ बाइसेक्ट गरेको छ, यसको मतलब इक्वल छ भनेर बुझ्नु पर्यो। Angle PQS equals to 30 degree, angle PQS भनेको इक्वल्स टु 30 डिग्री भनेको यो 30 डिग्री हुने रहेछ। अब अरू प्रब्लम कसरी गर्ने भन्ने कुराहरू छ। जस्तै एउटा यस्तो छ, ल योलाई यो PQR छ, यो एंगल यो साइड र यो साइड इक्वल हुनेछ, यो र यो कति रहेछ, यो इक्वल छ। तर यसले के भन्दैछ भने यो साइडलाई चाहिँ यसरी गएको छ, यो चाहिँ एंगल 30 डिग्री छ भनेको छ, यो चाहिँ एस छ, यो एसले PS लाइनले QS लाइनले चाहिँ यसलाई हाफ गरेको छ, मतलब यसको इक्वल छ, त्यसो भए यो 30 छ। यो 30 हुने साथ यो टोटल त कति रहेछ, 60 रहेछ, यो पनि कति रहेछ, 60। किन भन्दाखेरि PQ and QR is a equal side, so that PQR is a isosceles triangle. Isosceles triangle भएकोले यो आइसोलेस ट्रायंगलको बेसको एंगलहरू चाहिँ एकअर्कामा के हुन्छ, इक्वल हुन्छ। त्यसो भए यो पनि 60 रहेछ, यो दुईटा 60 रहेछ, भनेपछि यो पनि 60 रहेछ। अब हामीलाई निकाल्नु भनेको के छ भन्दाखेरि यो यहाँ यसरी गयो, यो एंगल चाहिँ कति डिग्री भयो भन्दाखेरि यो एउटा ट्रायंगल हो, यस्तो छ, यस्तो छ, यो 60 डिग्री छ, यो 30 छ भने यो दुईटाको समसँग यो कति डिग्री हुँदो रहेछ, इक्वल हुँदो रहेछ। किन यो interior angle, the sum of the interior angle of opposite exterior angle are equal भनेपछि यो एंगल र त्यो एंगल इक्वल छ। Angle PQR equals to angle PRQ चाहिँ एकअर्कामा इक्वल छ। एंगल अफ आइसोलेस ट्रायंगल, यो चाहिँ आइसोलेस ट्रायंगलको एंगल भएकोले यो एकअर्कामा इक्वल भयो। त्यसो भए यो angle PRQ equals to 60 degree यो कसरी भयो भन्दाखेरि फ्रम एबभ भन्नुहोस्, यो माथिबाट ठ्याक्कै यो माथिबाट आएको हो। Therefore angle SQR plus angle PRS is equals to angle QSP। यो चाहिँ के हो भन्दाखेरि sum of interior angle are equal the opposite, sum of the interior angle are equal the opposite exterior angle भनिसकेपछि QSP equals to यो र यसको समसँग यो इक्वल भनिसकेको छु मैले, यो त्यसो भए यो भनेको कति छ, 30 छ, प्लस यो भनेको कति छ, 60 छ। Therefore angle QSP equals to 90 degree रहेछ।
हामी यसरी गर्न सक्छौँ। त्यो सबैभन्दा पहिले कसरी गर्ने भन्ने कुराहरू, यो एउटा यो प्यारलल लाइनहरू छ, यो एङ्गल र यो एङ्गल के हुन्छ? कोइन्टेरियर हुन्छ। अब यसले चाहिँ हाफ गर्छ भनेको छ, यसलाई र यसलाई हाफ गर्छ। जस्तै यो एङ्गललाई यो र यो एङ्गल हाफमा छ, अब अथवा यो र यो फेरि अर्कोले हाफ बनाउँछ, फेरि यतापट्टि भनेको छ, फेरि यसले पनि यो एङ्गल र यो एङ्गललाई हाफ बनाएर जान्छ भनेको छ। यहाँ हेर्नुहोस् त, GP bisect to angle BGH, BGH यो एङ्गललाई हाफ गर्छ यो जिपी लाइनले, र एसपी लाइनले यो एङ्गललाई फेरि के गर्छ? हाफ गर्छ भनेको छ। त्यसो भए angle A equals to what भनेको छ। मैले तपाईँहरूलाई यसको लागि चाहिँ मैले एउटा के भने भने यस्तो हो भने यो एङ्गल र यो एङ्गललाई त हाफ हाफ गर्दो रहेछ, जस्तै यो र यो इक्वल रहेछ, यो र यो इक्वल रहेछ, यो दुईवटा। त्यसरी यो एङ्गल चाहिँ ए छ, मान्नुहोस् तपाईँ यो एक्स हो, यो पनि एक्स हो, यो वाइ हो, यो पनि वाइ हो। यो हुँदाखेरि यो लाइनलाई चाहिँ अहिलेलाई छैन भनिदिनुहोस् एकचोटिको लागि ल। त्यसो भए यो के हो भन्दाखेरि यो दुईवटा पुरै एङ्गल भनेको 2x हो, यो पुरै भनेको 2y भयो। त्यसो भए यो र यसको सम चाहिँ कति हुने भयो भन्दाखेरि 2x plus 2y equals to 180 degree being cointerior angle. त्यसैले कोइन्टेरियर एङ्गल हुने साथ यसरी आएको थियो नि हाम्रो त, यो त छँदैछ, यहाँ ए त छँदैछ। त्यसरी 2 कमन तानेर x plus y equals to कति आउने रहेछ? 90 डिग्री आउने रहेछ, यो वाइ टूले डिभाइड गरेपछि। त्यस्तै भनेर मैले यहाँ एउटा तपाईँहरूलाई के गरेँ भने लेट गरेर मैले भनिदिएँ सजिलोको लागि, let angle PGH equals to x let गरेँ एन्ड एङ्गल फेरि यहाँ PHD equals to y let गरेँ। मैले यो दुईवटा लेट गरेँ। यो दुईवटा लेट गरिसकेपछि अब मैले भन्न पाएँ angle PGH equals to, हेर्नुहोस् त, PGH equals to angle PGB, PGB भनेको एकअर्कामा इक्वल छ। किन भन्दाखेरि GP bisect to angle BGH हो, यसलाई बाइसेक गर्यो। अर्को पनि छ है फेरि यो एङ्गल, देयरफोर एङ्गल फेरि अर्को के छ? PHD equals to angle PHG हो। यो पनि के हो? यहीँ छ HP bisect to angle GHD अथवा गिभन भन्दा नि भयो हामीले। त्यसो भए हामीले why let x गरिसकेको छौँ। त्यसो भए यो एङ्गल र यो एङ्गल चाहिँ कोइन्टेरियर भनेर भन्छौँ। सो त्यसकारण angle PHG plus angle PGB equals to यो पी यो एङ्गल भनेको त होल एङ्गल कुन छ भनेको एङ्गल BGH हो। यो भनेको होल एङ्गल हो, होल एङ्गल। देयरफोर अर्को पनि फेरि त्यस्तै भनौँ भने DHG angle PSD plus angle PSG equals to angle DHG।
यो पनि होल एंगल हो, होल एंगल हो। त्यसो भए यो दुईटालाई जोडिदिउँ। Therefore, त्यसकारण PH plus angle PGB plus angle PSD plus angle PSG equals to 180 degree. ल भन्नुहोस्, यो दुईटा एंगल जोड्दाखेरि 180 डिग्री हो, इन्टेरियर एंगल हो, को इन्टेरियर एंगल हो, को इन्टेरियर एंगल हो। अब यो भनेको मैले के मानेको छु भन्दाखेरि x late गरेको छु, यो पनि x late गरेको छु, plus y plus y equals to 180 degree, 2x plus 2y equals to 180 degree, 2x plus y equals to 180 degree. Therefore x plus y equals to यसलाई उता राख्यो 90 डिग्री, यसलाई इक्वेसन 1 मान्नुहोस्। अब त्यसो भए अब हामीले फेरि यो त x रहेछ, यो y रहेछ, भनेपछि यो तिनटालाई जोडिदिउँ फेरि। फ्रम ट्रायंगल GPH बाट, GPH एउटा ट्रायंगल मात्रै हेर्ने हो भने x plus y plus a equals to 180 degree. Sum of interior angle of triangle. त्यसो भए यो भनेको त यहाँ ल्याउनु फ्रम इक्वेसन 1 बाट 90 plus a equals to 180 degree, a equals to 180 degree minus 90, therefore a equals to कति रहेछ? 90 डिग्री रहेछ। हामी यसलाई।